नेपाल सरकार शिक्षक सेवा आयोग निम्नमाध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन प्रकाशित मिति 2081 साल 12 महिना 14 गते चाहिँ आज चाहिँ विज्ञापन खुलेको छ। सामुदायिक विद्यालयको निम्नमाध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा निम्नलिखितमा पद सङ्ख्यामा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणालीबाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको छ। भारी मात्रामा विज्ञापन खुलेको छ, नेपालीमा खुलेको छ। कति खुलेको छ हेरौँ। अब हामीले नेपालीमा खुलेको छ। किसिम समावेशी समूह र प्रदेश कोशी प्रदेशमा खुल्लामा खुलेको छ 25वटा नेपाली विषय, महिलामा 7, आदिवासी जनजातिमा 5वटा, तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदायमा 4वटा र दलितमा 2टा, अपाङ्गतामा 1, पिछडेको क्षेत्रमा 1, जम्मा कोशी प्रदेशको नेपालीमा चाहिँ 45वटा खुलेको छ सङ्ख्या। त्यसै गरी मधेस प्रदेशको खुल्ला 4, महिला 1, आदिवासी जनजाति 1, अर्को 1, त्यसै गरी दलित छैन खुलेको, अपाङ्गता छैन, जम्मा 7वटा कोटा मधेस प्रदेशमा खुलेको छ। बागमती प्रदेशको खुल्लामा 9वटा, महिलामा 2टा, आदिवासी जनजातिमा 2टा, पिछडा वर्गकोमा चाहिँ 2टा, दलितमा 1 र जम्मा 16वटा कोटा खुलेको छ। त्यस्तै गरी गण्डकी प्रदेशको खुल्लामा 14, महिलामा 4, आदिवासी जनजातिमा 3, पिछडा वर्ग अल्पसङ्ख्यक मुसलमान समुदायको 3, दलितको 1, अपाङ्गताको 1, जम्मा 26वटा कोटा खुलेको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशको खुल्ला 3, महिला 1, आदिवासी जनजाति 1, अल्पसङ्ख्यक मुसलमान समुदाय 1 र जम्मा 6वटा कोटा र कर्णाली प्रदेशको खुल्ला 2, महिला 2, आदिवासी जनजाति 1, जम्मा 5वटा कोटा खुलेको छ। जम्मा 7वटा प्रदेशको खुल्लामा 60वटा, महिलामा 17वटा, आदिवासी जनजातिमा 14वटा, तराई मधेस पिछडिया सङ्घको अल्पसङ्ख्यकको 11वटा, दलितमा 4वटा, अपाङ्गतामा 2टा, पिछडेको क्षेत्रमा 1, जम्मा 109वटा चाहिँ नेपाली विषयको खुलेको छ। र अङ्ग्रेजीमा कोशी प्रदेशमा खुल्ला 29, महिलामा 8, आदिवासी जनजातिमा 7, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजातिमा 5, दलितमा 2, अपाङ्गतामा 1, पिछडेको क्षेत्रमा 1, जम्मा 53वटा खुलेको छ। त्यसै गरी मधेस प्रदेशको खुल्ला 4, महिला 1, आदिवासी जनजाति 1, जम्मा 7वटा खुलेको छ। बागमती प्रदेशको खुल्लामा 18, महिलामा 5, आदिवासी जनजातिमा 4, अल्पसङ्ख्यकमा 3, दलितमा 1, अपाङ्गतामा 1, जम्मा 32वटा खुलेको छ। त्यसै गरी गण्डकी प्रदेशको खुल्ला 21, महिला 6, आदिवासी जनजाति 5, अल्पसङ्ख्यक 4, दलित 1, अपाङ्गता 1, पिछडेको क्षेत्र 1, जम्मा 39वटा कोटा खुलेको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशको 11वटा खुल्ला, जम्मा 20वटा, कर्णाली प्रदेशको 6वटा खुल्ला, 2टा महिला, 1 आदिवासी, जम्मा 12वटा कोटा खुलेको छ। सुदूरपश्चिम प्रदेशको 3टा खुल्ला, 1 महिला, जम्मा 8वटा खुलेको छ। जम्मा चाहिँ 171वटा अङ्ग्रेजी विषयमा विज्ञापन खुलेको छ निम्नमाध्यमिक तहको, हेर्नुहोला, यसको पिडिएफ पनि हामीले दिनेछौँ। त्यसै गरी गणितमा खुलेको छ कोशी प्रदेशबाट खुल्लामा 15, जम्मा 28वटा, मधेस प्रदेशको खुल्लामा 4, महिलामा 1, जम्मा 8वटा, बागमती प्रदेशको खुल्लामा 14वटा भनेको धेरै ठुलो कोटा रहेको छ, 26वटा जम्मा, गण्डकी प्रदेशको जम्मा 28वटा, लुम्बिनी प्रदेशको 11वटा, कर्णाली प्रदेशको 8वटा, सुदूरपश्चिम प्रदेशको 3वटा रहेको छ। सबभन्दा थोरै चाहिँ सुदूरपश्चिम रहेको छ। विज्ञान विषयको हेरौँ। कोशी प्रदेशमा खुल्ला 8, महिला 2, आदिवासी जनजाति 2, तराई मधेस अल्पसङ्ख्यक 2, दलित 2, अपाङ्गता 1, जम्मा 16वटा खुलेको छ। त्यस्तै गरी मधेस प्रदेशमा जम्मा 7वटा, बागमती प्रदेशको 31वटा, गण्डकी प्रदेशको 28वटा, लुम्बिनी प्रदेशको 14वटा, कर्णाली प्रदेशको 3टा, सुदूरपश्चिम प्रदेशमा 2टा, जम्मा 101वटा खुलेको छ विज्ञान विषयको। र गणित विज्ञान रहेको छ। कोशी प्रदेशमा जम्मा 42वटा, मधेस प्रदेशमा 1, बागमती प्रदेशमा 4वटा, गण्डकी प्रदेशमा 15वटा, लुम्बिनी प्रदेशमा 7वटा, कर्णाली प्रदेशमा 6वटा, सुदूरपश्चिम प्रदेशमा 5वटा र जम्मा 80वटा चाहिँ खुलेको छ। सामाजिक कतिवटा खुलेको छ त? कोशी प्रदेशमा 24वटा, खुल्ला 24, महिला 7, आदिवासी जनजाति 5, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदाय 4, दलित 2, अपाङ्गता 1, पिछडेको क्षेत्र 1, जम्मा 44वटा खुलेको छ। मधेस प्रदेशमा जम्मा 6वटा, बागमती प्रदेशमा जम्मा 14वटा, गण्डकी प्रदेशमा जम्मा 22वटा, लुम्बिनी प्रदेशमा जम्मा 16वटा, कर्णाली प्रदेशमा 4वटा, सुदूरपश्चिम प्रदेशमा 3टा रहेको छ। स्वास्थ्य तथा शारीरिक शिक्षा कति खुलेको छ त? बागमती प्रदेशमा एउटा रहेको छ, जम्मा पद सङ्ख्या 1 रहेको छ। त्यसै गरी संस्कृत व्याकरण कोशी प्रदेशमा एउटा, गण्डकीमा एउटा खुलेको छ र संस्कृत भाषा कोशी प्रदेशमा एउटा खुलेको छ। परीक्षाको किसिम लिखित परीक्षा सामान्य र विषयगत हुन्छ र अन्तर्वार्ता हुन्छ। परीक्षा सञ्चालन प्रथम परीक्षा चाहिँ लिखित परीक्षा सामान्य ज्ञान सञ्चालन हुने मिति र समय 2082 साल जेठ महिना जेठको 17 गते, 2 महिना 17 गते अपराह्न दिउँसो 1 बजे हुन्छ। लिखित परीक्षा विषयको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। दोस्रो पत्रको चाहिँ लिखितको चाहिँ विषयगत परीक्षा चाहिँ अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ। परीक्षा केन्द्र कोशी प्रदेशको मोरङ, मध्य प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। यदि आवेदक सङ्ख्या धेरै भई उक्त जिल्लाहरूमा परीक्षा व्यवस्थापन गर्न नसक्ने भएमा आयोगले निर्णय गर्ने गरी अन्य जिल्लाहरूमा पनि परीक्षा केन्द्र तोक्न सक्ने छ। दरखास्त दस्तुर 700 रहेको छ। प्रत्येक समावेशीसम्मको लागि थप रु 500 रहेको छ। जस्तै तपाईँहरूले एउटा मात्र दिनुभयो भने चाहिँ खुल्ला मात्र भर्नुभयो भने 700 र समावेशी कोटाबाट भर्नुभयो भने 500 लाग्नेछ थप। दरखास्त दिने अन्तिम मिति 2082 साल 1 महिना 12 गतेसम्म दरखास्त दिन सक्नुहुनेछ। बर दस्तुर बुझाइ दरखास्त दिने मिति 2082 साल 1 महिना 19 गतेसम्म रहेको छ। उम्मेदवारको उमेर हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष नआएको तर बालवाला स्थायी शिक्षकको हकमा उमेरको हद लाग्ने छैन। दरखास्त पेश गर्ने माध्यम विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइटमा गएर अनलाइन फर्म भर्नुपर्ने हुन्छ। दरखास्त दस्तुर बुझाउने बैंक र विधि भइहाल्यो, यो तपाईँहरूले भर्नुहोला। उम्मेदवार हुनुपर्ने आवश्यक न्यूनतम योग्यताहरू के के छ त त्यो पनि हेर्नुपर्नेछ हामीले। अब नेपाली नागरिक हुनुपर्यो, शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको मान्यताप्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को वा सोसरको परीक्षा कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको हुनुपर्यो। तर कुनै उम्मेदवारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा प्रमाणपत्र तह वा सोसरको परीक्षा उत्तीर्ण गरेको भए तापनि तालिम प्राप्त गरेको मानिनेछ। सामाजिक विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिकशास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृत, समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षाका विषयहरू पर्दछन्। गणित विज्ञान विषयको हकमा गणित र विज्ञान दुवै विषयमा 200 200 पूर्णाङ्क लिई उत्तीर्ण प्रकरण यता पुगेको हुनुपर्दछ। निम्नमाध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। तपाईँहरूले चाहिँ यसको लागि चाहिँ लाइसेन्स चाहिँ पास गरेको हुनुपर्छ। अरू चाहिँ सबै सामान्य नै रहेका छन्, यो सबैलाई थाहा भएकै कुरा हो। यो यसको पाठ्यक्रम चाहिँ कस्तो छ त तपाईँहरूले हाम्रो अरू अरू भिडियो पनि हेर्नुहोला। हामीले पाठ्यक्रमको भिडियो पनि बनाएर हालेका छौँ, हेर्नुहोला। यसका विभिन्न मोडल सेटहरू चाहिएको छ भने तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। मोडल सेटको भिडियो चाहिन्छ भनेर हामीले दैनिक रूपमा मोडल सेटका भिडियोहरू ल्याउनेछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।